यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यो भित्र माटो कस्तो हिलो छ है, कस्तो माटो।
हेलो गाइज, देख्न सक्नुहुनेछ तपाईहरु एउटा मेरो वर्कसपमा यहाँ देख्न सक्नुहुन्छ रातो कलरको 150 सीसीको पल्सर बाइक आएको छ। देख्न सक्नुहुन्छ डिजिटल मोडलवाला छ यो, देख्न सक्नुहुन्छ यसको डिजिटल। अनि म यसको किलोमिटर पहिला देखाइदिन्छु कति किलोमिटर चलेको छ भनेर। साथीहरू यहाँ देख्न सक्नुहुनेछ तपाईहरु 14,460 किलोमिटर यो चलेको छ। तर यसको यो चाहिँ धेरै चलिसकेको होला यो बाइक हैन, तैपनि यसको किलोमिटर बिग्रेको होला, यसमा धेरै कम देखाइराखेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु 14,460 किलोमिटर छ। यो चाहिँ किलोमिटर बिग्रिया होला यसको हैन, या किलोमिटर तार या वायर हुन्छ किलोमिटर चल्ने जुन त्यो छुटाइसकेको होला कि यानि कि धेरै यसमा सोर नगरोस् भनेर। अनि साथीहरू यो बाइकको देख्न सक्नुहुन्छ तपाईहरु टङ्कीहरू हामीले ओपन गरिदिइसकेको छ, साइड कभरहरू पनि ओपन गरिदिइसकेको छ, अनि सिट पनि ओपन गरिदिइसकेको छ। यो पनि बाइक लगभग रिकन्डिसनमा ही किनेको हो हैन, व्यक्तिसित किना हो कि रिकन्डिसनबाट किनेको त्यो त हामीलाई थाहा भएन हैन। लगभग यानि कि 2 महिना जति भइसकेको छ यो बाइक यानि कि किनेको हैन। यो बाइकको नि पनि हाल एकदम बेहाल छ, यो बाइकको नि हालत एकदम यानि कि कन्डिसन छैन, एकदम बेकार छ। म तपाईहरुलाई स्टेप बाई स्टेप जानकारी गराउँछु यो बाइकहरूमा के के बिग्रेको छ भनेर हैन। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यो ब्याट्री चाहिँ मलाई नयाँ लागेको छ हैन। ब्याट्री टाटा कम्पनीको फेरिया छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरु टाटा कम्पनीको यो हैन। यो चाहिँ ब्याट्री राम्रै छ हैन। अनि साथीहरू यो बाइकमा म स्टेप बाई स्टेप तपाईहरुलाई जानकारी गराउँछु कि यो बाइकमा कति खर्च लाग्छ हैन, अनि के के बिग्रेको छ हैन। म तपाईहरुलाई एकदम यानि कि एउटा एउटा गरेर म तपाईहरुलाई बताउने छु हैन। साथीहरू सबभन्दा पहिला म तपाईहरुलाई यो इन्जिनको हालत देखाइदिन्छु। यो यानि कि टङ्कीको तल यहाँ देख्न सक्नुहुन्छ तपाईहरु एकदम माटोहरू यसमा बसेको छ हैन। यानि कि टङ्की यो कहिल्यै ओपन गरेर यहाँ सफा गरेको छैन जस्तो मलाई लागिराखेको छ। सबै माटोहरू यहाँ बसिरहेछ। यहाँ त धेरै माटो थियो, हामीहरूले यो गनले अनि पेट्रोलको हेल्पले यो सबै सफा गरे हो। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु सब सफा गरेर अलि चाहिँ राम्रो देखेको छ। अनि साथीहरू यो इन्जिनको यहाँ नट हुन्छ, यसरी लागेको एउटा पत्ती जस्तो नट हुन्छ हैन। अनि यहाँ हाम्रो बुस हुन्छ, यो त छँदै छैन। यो यानि कि यहाँ नट भएन भने, यहाँ बुस भएन भने यो इन्जिन हाम्रो हलिन्छ, भाइब्रेसन हुन्छ हैन। तपाईहरु अर्को पल्सरमा तपाईहरुले हेर्नु होला, यहाँ चाहिँ माथि नट दिएको हुन्छ, यो दुईटा यहाँ नट दिएर अनि उतापट्टि नट कस्या हुन्छ यहाँ, अनि बुस हुन्छ हाम्रो रबरको अनि फलामको जुन बुस हुन्छ, रबर र फलाम मिसिएको बुस, त्यो बुस हुन्छ हैन। यसमा त यो बुसै छैन, न नट छ, केही छैन हैन। यसले गर्दा हाम्रो यहाँ नट भएन भने हाम्रो इन्जिन भाइब्रेसन गर्छ, हलिन्छ हैन, यसलाई ब्यालेन्स मिल्दैन। यहाँ त यो बुस छँदै छैन, न बुस छ न यहाँ नट छ। जुन हाम्रो यहाँ पत्ती लागेर यतापट्टि पत्ती लाग्छ, उतापट्टि पत्ती लाग्छ, अनि जुन नट कसेको हुन्छ त्यसमा छँदै छैन, यहाँ बुसै छैन। यो यानि कि एकदम यानि कि गलत कुरा हो हैन। यो यहाँ भएन भने हाम्रो इन्जिन भाइब्रेसन गर्छ, इन्जिन हलिन्छ, ब्यालेन्स मिल्दैन इन्जिनको। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यसको क्लच प्लेटको यो साइडको कभर हामीले ओपन गरिदिइसकेका छ हैन। यसको क्लच प्लेटहरू पुरै खत्तम भइसकेको छ। यो चाहिँ ब्यालेन्सर हो, यो हामीले इन्जिनलाई ब्यालेन्स गर्ने, यसलाई ब्यालेन्सर भनिन्छ हैन। अनि साथीहरू हामीहरूले यहाँ क्लच प्लेट सबै ओपन गरेको छ। यसको जुन गियर साफ्ट हुन्छ, यो गियर साफ्ट यो हामीले निकालेको छ, जुन हाम्रो यहाँ लाग्छ, यसरी लाग्छ हाम्रो हैन। अनि यहाँ हाम्रो यो गियर लिभर यहाँ बस्ने हो, यो चाहिँ यहाँ बस्छ यसरी यसरी, यानि कि यसमा हामीले उतापट्टि गियर यानि कि टाइट गर्दाखेरि हाम्रो गियर लाग्ने हो। तर यो गइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ यो बाङ्गो भइसकेको छ, यसलाई गियर साफ्ट भनिन्छ हैन। यो बाङ्गो भइसकेको छ। अनि यहाँको जुन हाम्रो घाट हुन्छ, म घाट तपाईहरुलाई देखाउँदा म तपाईहरुलाई घाट देखाउन सक्दैन हैन। घाट यो पुरै चुरी यानि कि स्लिप भइसकेको छ हैन। यो पनि हामीहरूले चेन्ज गर्ने हो। अनि साथीहरू म तपाईहरुलाई यहाँ मेल फिमेल देखाउँदा, क्लच प्लेटहरू देखाउँदा यहाँ देख्न सक्नुहुन्छ तपाईहरु सब खतम भइसकेको छ। यो देख्न सक्नुहुन्छ यहाँ यो पुरै खालो भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ यो। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईहरु हैन, यो चाहिँ सेन्टर, यसलाई सेन्टर भन्छ हैन। यो दुइटैलाई कति मेकानिकहरूले यानि कि मेल फिमेल भन्छ हैन। यो दुइटै गइसकेको छ। यो देख्न सक्नुहुन्छ तपाईहरु यो कस्तो गहिरो भइसकेको छ, यो पुरै यानि कि खाइसकेको छ। यो र यो हामीले सेटै फेर्ने हो, एउटा एसेम्ब्ली भन्ने हुन्छ, त्यो सेटै हाल्नुपर्छ। यो क्लच प्लेट अनि प्रेसर प्लेट सब सेटैमा आउँछ हैन, एउटा एसेम्ब्ली भन्छ यसलाई हैन, त्यो फेर्नुपर्छ हामीहरूले। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यो यानि कि हाम्रो हाउजिङमा यहाँ दाग बसेको छ, कट भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो यानि कि कट यो नि हामीले फेर्ने हो। यो जुन देख्न सक्नुहुन्छ यो दाँती चाहिँ फेर्नु पर्दैन हैन।
यो चाहिँ हामीले यो कचौरा हुन्छ नि, जुन हाउसिङ कचौरा भनिन्छ, त्यो हाउसिङ कचौरा पनि हामीले यानि कि फेर्ने हो यो बाइकमा। यो दाग तपाईहरुले देखिराखेको होला, यो दाग यतापट्टि यतापट्टि हैन, यसले गर्दा हाम्रो गियर अड्किन्छ, बिचबिचमा गियर अड्किन्छ। त्यो अड्किनुको कारण के हो भने हैन, यो क्लच प्लेट देख्न सक्नुहुन्छ, यो क्लच प्लेट हाम्रो यानि कि प्रोपरली यानि कि काम गर्दैन। जुन यो क्लच प्लेट हाम्रो सर्ने हुन्छ हैन, तल जाने माथि जाने क्लच छोड्दाखेरि अप डाउन गर्छ, त्यो अप डाउन गर्दैन। अनि त्यही कारणले गर्दा हाम्रो यानि कि गियर अड्किन्छ। यहाँ देख्न यो गहिरो भाग देख्न सक्नुहुन्छ तपाईहरु, यो यही क्लच प्लेटको हो यो भाग हैन। अनि हाम्रो खेल्दैन राम्रोसित, अनि हाम्रो गियर अड्किने चाहिँ कारण यही प्रब्लम हो हैन। अनि यो चाहिँ कचौरा हामी यो हब कचौरा हामीले फेर्ने हो, यो देख्न सक्नुहुन्छ यो हाउसिङको कचौरा। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यो फुटेर यहाँ वेल्डिङ गरेको छ, ग्यास वेल्डिङ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु, यो चाहिँ फुटेर ग्यास वेल्डिङ गरेको छ। मेकानिकको गल्तीले गर्दा यो चाहिँ फुटेको होला हैन। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु। तर यो चाहिँ हामीले केही गर्दैन, यो चाहिँ ठिकै छ, हामीले कस्टमरलाई देखाइदिने हो हैन कि हेर्नुहोस् तपाईँको बाइकमा यस्तो निस्केको छ, यहाँ वेल्डिङ गरेको रहेछ हैन। अनि साथीहरू यो एउटा स्प्रिङ हुन्छ हैन, यो स्प्रिङ हैन, यो सिलेक्टर देख्न सक्नुहुन्छ तपाईहरु हैन। यो स्प्रिङ नि एउटा हामीले चेन्ज गर्ने हो, यो चाहिँ स्प्रिङ खत्तम भइसकेको छ हैन, यो पनि म एउटा फेर्छु हैन। अनि यो साथीहरू यो ब्यालेन्सर हो हैन, यो चाहिँ ठिकै छ, यो हामीहरूले फेर्दैन, यसले यानि कि राम्रो काम गरिराखेको छ।
अनि साथीहरू यहाँ यसको यो लेगार्ड देख्न सक्नुहुन्छ तपाईँहरू, यो पल्सरको लेगार्डै होइन, अरू बाइकको यो अरू बाइकको पनि लेगार्ड होइन, यो लेगार्ड यो बनाएर हालेको छ, तर दह्रो रहेछ लेगार्ड, फेरि एकदम राम्रो लेगार्ड रहेको छ, दह्रो छ एकदम स्टिलको देख्न सक्नुहुन्छ तपाईँहरू। यो पल्सरको लेगार्ड होइन, यो अर्कै यानि कि यो कुनै पनि बाइकको लेगार्डै होइन, यो चाहिँ छुट्टै एउटा बनाएर हालेको हो, देख्न सक्नुहुन्छ तपाईँहरू स्टिलको लेगार्ड होइन। अनि साथीहरू यसको ब्याट्री चाहिँ नयाँ हालेको छ, यो ब्याट्रीमा चाहिँ कुनै डाउटै छैन, टाटाको ब्याट्री ओरिजिनल कम्पनीको ब्याट्री हो होइन। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू कस्तो यानि कि हिलो रहेछ यसमा है, हिलो कस्तो छ है, माटोहरू कस्तो छ, यहाँ कस्तो फोहोर छ, सबै हामीहरूले सरसफाइ गर्ने हो, यो सर्भिसिङभित्र परिहाल्छ होइन, यो त गर्नै पर्छ हामीहरूले। अनि साथीहरू यो चेन देख्न सक्नुहुन्छ, चेन पनि लास्टै लुज भएको छ। अनि यो बाइकबाट चेन कभर जुन हुन्छ त्यो निकालेको छ, यहाँ तल चेन कभर छँदै छैन, माथि पनि चेन कभर छँदै छैन होइन। अनि साथीहरू यसको यो प्लास्टिकको जुन चेन कभर हुन्छ माथिको त्यो हालेको छ, तर साथीहरू यसमा चेन कभर अर्कै हुन्छ होइन, तल र माथि हुन्छ 150 पल्सरमा, तपाईहरूलाई थाहै होला होइन, त्यो चेन कभर छँदै छैन, यसमा हालेकै छैन। अनि त्यसले गर्दा यो चेन स्प्रोकेट छिटै जान्छ। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ कति माटो छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ कति माटो हालेको छ। यो बाइक सर्भिसिङ गरेकै छैन जस्तो छ मेरो विचारमा, यो सर्भिसिङ नगरेको 6 महिना जति भइसकेको होला, लगभग धेरै नै भइसकेको होला। देख्न सक्नुहुन्छ यो कति माटो छ यहाँ, यो पुरै यानि कि बाटोको जुन सबै माटो हुन्छ यहीँ बसिरहेछ जस्तो छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यो सब यो माटो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो यसको आइसिल नै हामीले चेन्ज गर्ने, यहाँबाट मोबिल लिकेज भइराखेको छ, यो आइसिल हामी चेन्ज गरिदिन्छौँ, धेरै महँगो हुँदैन, सस्तै पर्छ। यो आइसिल धेरै महँगो हुँदैन, सस्तो पर्छ, लगभग 100-150 आइसिल आइहाल्छ होइन। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ कस्तो माटो छ, सर्भिसिङ गरेको मैले तपाईँहरूलाई भनिसकेको छु, यो जस्तो 8-9 महिना भइसकेको छ, कस्तो माटो छ यहाँ, यो सबै हामीले सफाइ गर्ने हो। अनि साथीहरू तपाईँहरू सकेन होइन बाइक लिँदा होइन या व्यक्तिसित बाइक लिँदा होइन, तपाईँहरूले यो खोलेर हेर्नु होला, यो कभर यहाँ जुन कभर लाग्छ हाम्रो, यो कभर खोलेर तपाईँहरूले हेर्न सक्नुहुनेछ कि यो बाइक कतिको यानि कि राम्रो छ, कतिको सर्भिसिङ गरिराखेको छ। यहाँको माटो तपाईँहरूले हेरेर अनुमान लगाउन सक्नुहुनेछ कि यो बाइक कति कति किलोमिटरमा सर्भिसिङ गरिराखेको छ, कतिको मेन्टेनेन्स गरेर राखेको छ, तपाईँहरूलाई थाहा भइहाल्छ। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ कस्तो माटो, यो कति माटो निस्केको छ यहाँ, अझै यो सबै सफाइ गर्न बाँकी छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू कार्बेटर, तपाईँहरूले सकेन भने बाइक किन्दा या व्यक्तिसित बाइक किन्दा कार्बेटर हेर्न सक्नुहुनेछ। यो कार्बेटर चाहिँ यसमा नयाँ हालेको छ, तर यो बाइक किनेर यो बाइक धनीले यो नयाँ हालेको हो, पहिला किन्दाखेरि यो नयाँ थिएन होइन, यानि कि गइसकेको थियो, यो चाहिँ पछि नयाँ हालेको हो यो कार्बेटर। अनि कार्बेटर साथीहरू यो लगभग 3500 या 3800 नयाँ पाइहाल्छ होइन। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यो कोइल, यो हाम्रो म्याग्नेट यहाँ हुन्छ, यो भित्र यहाँ म्याग्नेट हुन्छ, अनि म्याग्नेटबाट जुन वायर निक्लेको हुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो वायरको हालत देख्न सक्नुहुन्छ कस्तो यानि कि टेपिङ गरेको छ। यो हामीहरूले टेपिङ निकालेर अर्को टेपिङ यसमा राख्ने एकदम राम्रो खाले, यसमा पानी नै छिरिहाल्छ। अनि यहाँ यो रिले देख्न सक्नुहुन्छ तपाईँहरू, रिले यानि कि कस्तो यानि कि डुप्लिकेट रिले हालेछ, यो ओरिजिनल रिले हुँदै होइन, यो पुरै डुप्लिकेट रिले हो।
अनि साथीहरू, तपाईहरुले बाइक किन्दाखेरि हेर्नुपर्ने कुराहरू के के हुन्छ भने यो एउटा ब्याट्री हेर्नुस्, ब्याट्री नयाँ हालेको छ कि पुरानो छ, तर तपाईहरुले सेल्फ हान्दाखेरि नि सेल्फ हानिराखेको छ कि छैन, त्यसले गर्दा नि तपाईहरुले बुझ्न सक्नुहुनेछ कि हाम्रो ब्याट्री यानि कि यो बाइकको ब्याट्री कस्तो छ भनेर। तपाईहरुले बाइक किन्दाखेरि ब्याट्री यानि कि चेक गर्नुहोला, ब्याट्री कस्तो छ, कार्बेटर चेक गर्नुहोला, कार्बेटर नयाँ हालेको छ कि पुरानो छ हैन, यो नि एउटा चेक गर्ने कुरा हो हैन। कार्बेटर तपाईको बिग्रिसकेको छ भने बाइक चलाउँदाखेरि पिकअप हुँदैन, मिसिङ गर्छ, झट्का लिन्छ, त्यस्तो प्रब्लम आउन सक्छ हैन।
अनि साथीहरू, पल्सर बाइकको टङ्कीको तल यो सिडिआई हुन्छ, यो सिडिआई नै तपाईहरुले हेर्नुपर्ने कुरा हो हैन। सिडिआई यानि कि कस्तो हालेको छ। अनि एउटा ब्याट्री चार्ज गर्ने एउटा यहाँ रेक्टिफायर हुन्छ, यो चाहिँ तपाईहरुले बुझ्नुपर्ने कुरा हो। अलिअलि बेसिक कुराहरू हुन्छ, त्यो त साथीहरू तपाईहरु बुझ्नुहोस्, तपाईहरुको लागि हेल्पफुल हुन्छ। यो चाहिँ रेक्टिफायर हुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँ, यो चाहिँ रेक्टिफायर हो। रेक्टिफायरको काम के हो भने हैन, आरआर युनिट भनिन्छ कति मेकानिकले, कति मेकानिकले रेक्टिफायर भन्छ हैन। तर यसको काम के हो भने ब्याट्री चार्ज गर्छ हैन, ब्याट्री चार्ज गर्ने काम गर्छ। यो तपाईको गयो भने ब्याट्री चार्ज गर्दैन।
यो पछाडिको टायर, यसको बेरिङ हब हुन्छ नि, बेरिङ पनि गइसकेको छ, अनि बेरिङ बस्ने घर यानि कि हब, बेरिङ हब पनि गइसकेको छ। यो देख्न सक्नुहुन्छ तपाईहरु, यो टायर यसरी टायर हलाउँदा टायर हलिन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु, यो टायर पुरै हलिराखेको छ। म यहाँ देखाइदिन्छु, यहाँ देख्न सक्नुहुन्छ तपाईहरु, यो पुरै टायर हलिराखेको छ यहाँबाट। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु, दुईटा बेरिङ त गइसकेको छ हैन, बेरिङ बस्ने जुन हब हुन्छ त्यो पनि गइसकेको छ। तर हामीहरूले यो टायर खोलेर यो रिङ, will ring देख्न सक्नुहुन्छ तपाईहरु, यो हामी लेथमा लगेर अनि दुईटा बेरिङको हब हामीहरूले बनाउँछौँ हैन, अनि ठिक भइहाल्छ। साथीहरू, तपाईहरुले सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि हैन यो सक पनि हेर्न गर्नुहोस्। यहाँ माथि देख्न सक्नुहुन्छ तपाईहरु यो बुस, यहाँ यो बुस, यहाँ देख्न, यो रबर देख्न सक्नुहुन्छ, रबर कटिसकेको छ यहाँको बुस। बुस पनि चेक गर्ने गर्नुहोस्, यानि कि यो सकै चेन्ज गर्नुपर्छ, यहाँ बुस हाल्न मिल्दैन, किनभने जुन हाम्रो प्वाल हुन्छ यो यानि कि प्वालभन्दा धेरै ठुलो प्वाल भइसकेको छ, यहाँ बुस हालेर यानि कि मिल्दै मिल्दैन, यो सक चेन्ज गर्नुपर्छ। अनि साथीहरू, यतापट्टिको सक देख्न सक्नुहुन्छ तपाईहरु, यहाँको पनि बुस गइसकेको छ, यो देख्न सक्नुहुन्छ तपाईहरु, यो रबर कटिसकेको छ यो सकको बुस। यो यानि कि यहाँ प्वाल तपाईहरुले देखिराख्नु भएको होला, यो प्वाल, यो यानि कि सकको प्वाल जुन बुस लाग्ने जुन प्वाल हुन्छ त्यो ठुलो भइसकेको छ, अर्को बुस हाल्दा नि यसमा हुँदैन, यो सकै चेन्ज गर्नुपर्छ।
अनि साथीहरू, यो तल देख्न सक्नुहुन्छ तपाईहरु, यो यानि कि सकै चेन्ज गर्नुपर्छ, यो सक कामै छैन, यो तल नि बुस गइसकेको छ। साथीहरू, यो अगाडिको सक एकदम राम्रो छ, एकदम राम्रो छ यो सक, केही लिकेज छैन, केही प्रब्लम छैन, एकदम ठिक छ। अगाडिको सक ठिक छ, यसमा डाउट छैन। यो पनि सक ठिक छ, यसमा डाउट छैन, यो पनि सक राम्रै छ।
अनि साथीहरू, यो बाइकको खर्चको कुरा गर्ने हो भने हैन लगभग 15,000 जति खर्च आउँछ यो बाइकमा। साथीहरू, तपाईहरु बाइक किन्दाखेरि ध्यान दिनुहोला, इन्जिन कस्तो छ, सक कस्तो छ, ब्याट्री कस्तो छ, कार्बेटर कस्तो छ, अनि साथीहरू टायरहरू कस्तो छ, इन्जिन खोलेको छ कि छैन। यो त पुरानो बाइक हो, यसको इन्जिन त यानि कि खोलेकै हुन्छ, देख्न सक्नुहुन्छ यसको इन्जिन खोलेको छ हैन। यो केम चेन एडजस्टर पनि नयाँ फेरेको छ हैन। तर साथीहरू, तपाईहरु अलि चाहिँ कन्डिसनको बाइक किन्दाखेरि हैन तपाईहरुले इन्जिन कस्तो छ, कार्बेटर कस्तो छ, बाइकको पावर कस्तो छ हैन, टायरहरू कस्तो छ, कस्तो मेन्टेनेन्स गरेर राखेको छ, चेसिसहरू यहाँ देख्न सक्नुहुन्छ तपाईहरु, चेसिसहरू यसको बाङ्गो टिङ्गो छ कि छैन कि के छ हैन, तपाईहरुले सबै हेरेर मात्र बाइक पर्चेस गर्नुहोला, मात्रै बाइक किन्नुहोला। अनि साथीहरू, यसको एयर फिल्टर हामीले क्लिन गरेर राखिदिइसकेको छ, एयर फिल्टर हामीले नयाँ हालिदिइसकेको छ हैन। एयर फिल्टर एकदम पुरै यानि कि बेकार खालको थियो, पुरै खतम थियो।
अनि साथीहरू, तपाईहरु बाइक किन्दाखेरि नि यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यो चेसिस यानि कि एकदम खिया लागिसकेको छ हैन। तर साथीहरू किन्दाखेरि ध्यान दिनु होला, चेसिस यानि कि पुरै खिया लागेको छ भने त्यो बाइक कामै छैन। अनि चेसिसहरू हेर्नु होला, यहाँ कति कतिको त टङ्कीको तल चेसिस यहाँ भाँचेर यहाँ बेल्डिङ गरेको हुन्छ। एक्सिडेन्ट बाइक यानि कि तपाईहरु यानि कि एक्सिडेन्ट यो बाइक भएको छ कि छैन तपाईहरुलाई थाहा हुँदैन। यो यानि कि बाइक एक्सिडेन्ट भएको बाइक, चेसिसहरू भाँचेको बाइक यहाँ बेल्डिङ गरेर राखेको हुन्छ यहाँ, त्यो त बाइक तपाईको यानि कि कामै छैन, जुन यानि कि बाइकको चेसिस बेल्डिङ गरेको छ, चेसिस बाङ्गो छ हैन। हाम्रो बाइक एक्सिडेन्ट हुँदाखेरि यो देख्न सक्नुहुन्छ तपाईहरु, यो चेसिस, यो ह्यान्डल भयो, ह्यान्डलको तल यसरी आउँदा यहाँ तल आउँछ हैन। तपाईहरुले यो चेसिस हेर्नु होला, यो चेसिस कहीँ बिचमा बेल्डिङ गरेको त छैन। तपाईहरुले एकदम यानि कि सजिलो तरिकाले हेर्न सक्नुहुनेछ, केही खोल्नु पर्दैन। यहाँ हाम्रो टङ्के हुन्छ, यहाँ हाम्रो टङ्के हुन्छ, अनि यो हामीले हेर्न सकिन्छ यसरी, यानि कि हामीले हेर्न सकिन्छ।
यो चेचिसहरू बाङ्गो छ कि कस्तो छ हैन। अनि टङ्की ओपन गर्दाखेरि यहाँ तपाईहरुले चेक गर्नु होला, यहाँ बिचमा यानि कि भाँचिन्छ, भाँच्यो भने यहाँ बेल्डिङ गरेर राखेको हुन्छ हैन। यसरी तपाईहरुले यानि कि चेक गर्न सक्नुहुन्छ। यहाँ बेल्डिङ गरेको छ भने पक्कै यो एक्सिडेन्ट भएको होला यो बाइक, त्यसरी यानि कि चेक गर्न सक्नुहुनेछ, तपाईहरुले बुझ्न सक्नुहुनेछ। अनि यो साइडमा हामीले चेक गर्दाखेरि यो चेचिस देख्न सक्नुहुन्छ, यो पुरै चेसिसै हो, यो यसरी यो चेसिस यो पुरै चेसिसै यो यहाँसम्म आएको हुन्छ। यसरी यानि कि बिचमा कुचे छ, यो तपाईहरुले यो चेचिस कुचेको छ हैन या बेल्डिङ गरेको छ, तपाईहरुले थाहा पाउन सक्नुहुन्छ यो चेचिस यसको यानि कि मर्मत गरेको होला। अनि साथीहरु यसको कोन बेरिङ, बाइक हामीले चलाउँदाखेरि यो कोन चेक गर्नु होला, कोन कस्तो छ तपाईहरुले हैन, कोन फ्री छ कि कस्तो छ। बाइक चलाउँदाखेरि नै थाहा भइहाल्छ हाम्रो कुन साइडमा तानिराखेको छ, त्यसले गर्दा नै थाहा पाउन सकिन्छ कि हाम्रो यानि कि जुन यो सक्टी हुन्छ यो यानि कि बाङ्गो भइसकेको छ अथवा यो एक्सिडेन्ट भएको बाइक होला। यसरी यानि कि तपाईहरुले अनुमान गर्न सक्नुहुनेछ यो बाइक चलाउँदाखेरि कतिको स्मुथ छ कि कोन बेरिङ आइसकेको छ। अनि साथीहरु यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यो पछाडिको टेल प्यानल एकदम नयाँ जस्तो छ, एकदम नयाँ छ, देख्न सक्नुहुन्छ। यो चाहिँ नयाँ फेरेको हो, 150 सीसीको एकदम नयाँ छ, एकदम नयाँ छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु, म तपाईहरुलाई देखाइदिन्छु, देख्न सक्नुहुन्छ एकदम एकदम नयाँ छ यो, यो चाहिँ नयाँ फेरेको हो यो। साथीहरु यसको साइड कभर देख्न सक्नुहुन्छ तपाईहरु, यो पनि नयाँ फेरेको हो, देख्न सक्नुहुन्छ, यो पनि नयाँ छ अनि यो पनि नयाँ छ, यो नयाँ छ, यो दुइटै नयाँ हालेको छ हैन। अनि यो सिट कभर देख्न सक्नुहुन्छ तपाईहरु, सिट कभर पनि एकदम राम्रै छ। अनि साथीहरु यो टप पनि देख्न सक्नुहुन्छ तपाईहरु, टप पनि नयाँ हालेको हो। अनि यो भाइजरहरू पनि नयाँ हालेको छ, यहाँ यो नयाँ हालेको छ। अनि साथीहरु यो बाइक बाहिरबाट हेर्दा एकदम चिटिक्क र टिलिक्क थियो हैन, एकदम यानि कि बाहिरबाट हेर्दा चिटिक्क एकदम राम्रो देखिरहेको थियो, तर साथीहरु भित्रबाट एकदम यानि कि पुरै गइसकेको थियो। क्लच प्लेटहरू यहाँ देख्न सक्नुहुन्छ तपाईहरु, क्लच प्लेटहरू गइसकेको छ, कहिल्यै सर्भिसिङै गरेको थिएन जस्तो थियो यो बाइक। यो सबै यानि कि धुलो मैलोहरू यहाँ थियो। बाहिरबाट हेर्दा एकदम चिटिक्क टिलिक्क थियो, एकदम राम्रो देखिरहेको थियो, तर भित्रबाट यानि कि पुरै यानि कि खत्तम थियो। यो क्लच तार यहाँ चुडेछ कि कस्तो भएको छ सबै हामीले आइलिङ गर्ने हो। एक्सिलेटर तार सबै खोलेर हामीले चेक गर्ने हो। यसको साइड लाइटहरू हेडलाइटहरू एकदम राम्रोसित बलिराखेको छ। अनि साथीहरू अरू यानि कि म स्टेप बाई स्टेप सबै यानि कि तपाईहरुलाई मैले जानकारी गराइदिएँ। यस्तै जानकारीको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।